सडक पेटीमै काउण्टर राखेर गाडी छुटाउन थालेपछि जुम्लाको चन्दननाथ नगरपालिकाको राहदेउमा निर्माण गरिएको बसपार्क प्रयोगविहीन भएको छ। जुम्लाबाट दैनिक सुर्खेत, नेपालगञ्ज र काठमाडौँका लागि छुट्ने र फर्कने बस र जीपले साँघुरो सडकमा रोकेर यात्रु झार्ने र चढाउने गर्दछन्। सुविधा सम्पन्न बसपार्क बनेको १ वर्ष बित्दा पनि प्रयोगमा नल्याइएको हो। चन्दननाथ नगरपालिकाले व्यवस्थापन गर्न नसक्दा बसपार्क प्रयोगमा नआएको ट्राफिक प्रहरीको भनाइ छ। नगरपालिका भने प्रयास भइरहेको बताउँछ।
जुम्लामा निर्माण भइसकेको बसपार्क, जुन बसपार्कको प्रयोगमा नआउँदाखेरि यहाँका यातायात व्यवसायीहरूले रोडमै टिकट काटेर रोडमै यात्रुहरू चढाउने झराउने ओह्राले काम गर्दाखेरि यहाँ दुर्घटना पनि निम्तिएको छ एउटा। अर्को कुरा टिकट काउन्टर, यहाँका यातायात व्यवसायले मनपरै ढङ्गले टिकट काउन्टरहरू रोडमा आफ्नो ढङ्गले राख्दाखेरि यहाँ यात्रुहरूलाई पनि कुन ठाउँमा गएर टिकट काट्ने, कहाँबाट चढ्ने र कहाँ झर्ने निश्चित गन्तव्य नहुँदाखेरि यहाँ यात्रुलाई पनि मर्कामा परेको छ।
स्थानीयले भने तिला नदीको किनारमा रहेको बसपार्क तत्काल प्रयोगमा ल्याउनु पर्ने माग गर्दै आएका छन्। तर जुम्ला सडक सञ्जालमा जोडिएदेखि नै जथाभावी सवारी साधन पार्किङ गर्ने तथा यात्रु झर्ने चढाउने प्रवृत्ति कायमै छ।